जगतको अत्यन्त ठुलो भूमिका हुन्छ भन्ने कुरा मलाई गहिरोसँग बोध छ र तपाईँ साथीहरूसँग फेरि व्यक्तिगत रूपमा पनि लामो समयसम्म सहकार्य गर्दै पनि आएको छु। त्यसले यस्ता खास खास घडीहरूमा तपाईँहरूसँग नियमित भेटघाट गरेर तपाईँहरूका सुझाव जिज्ञासाहरू लिएर अगाडि बढ्दा नै मद्दत पुग्छ भन्ने सोचले नै यो कार्यक्रम आयोजना गरिएको हो। अब यसलाई फेरि उही पुरानै गरिराख्यो भन्न त सकिन्छ, तर जो नयाँ यात्रामा सुरु गर्दाखेरि फेरि पनि त्यो पुरानोसँग थोरै केही न केहीको लिङ्केज एउटा सङ्क्रमणकाल त हुन्छ नै। त्यसैले यो भेटघाट चाहिँ तपाईँहरूबाट नै सुझाव, यो जुन तपाईँहरूले जुन सुझाव जिज्ञासा राख्नुभयो त्यसले पनि एउटा राम्रो फिडब्याक दियो भन्ने मलाई चाहिँ अनुभूति भएको छ। त्यसै हुनाले यसैको आशयको निम्ति नै यो भेटघाट राखिएको म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म मुख्यतः अहिले दुईवटा विषय नै बढी तपाईँ हामी सबैका दिल दिमागमा छन् र देशवासी जनताले पनि त्यही कुरालाई बढी ध्यानपूर्वक हेरिराखेको छ। र पहिलो कुरा भनेको हामीले यति लामो सङ्घर्षपछि जुन संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गऱ्यौँ र त्यसमा म आफैले पनि एउटा अगुवा भूमिका निर्वाह गर्ने अवसर प्राप्त भयो इतिहासबाट र मैले सकेसम्म निर्वाह गरेँ। तर त्यसपछि हामी सबैको अपेक्षा के थियो भने संविधान बनेपछि देश एउटा शान्ति र स्थिरताको दिशामा जान्छ र हाम्रो जुन अन्तिम लक्ष्य र गन्तव्य हो आर्थिक विकास र समृद्धि, त्यो हासिल गर्न सकिन्छ, त्यो प्राप्त हुन्छ। तपाईँ हामी सबैको त्यो चाहना थियो र म आफू त एउटा चाहिँ राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुनुको नाताले पनि यी सबै क्रान्ति परिवर्तन भनेका अन्ततः राजनीतिक उपरिसंरचना बदल्ने माध्यम हुन् र हाम्रो लक्ष्य भनेको चाहिँ आर्थिक आधार बदल्ने र जनताको जीवनमा समृद्धि र खुसियाली ल्याउने र आर्थिक विकास र समृद्धि नै अबको मुख्य एजेन्डा हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यसैले हाम्रो जुन परिकल्पना थियो, सोच थियो, संयोगवश भनौँ विडम्बनावश भनौँ, संविधान जारी भएपछि अहिले झन्डै 3 महिना हाम्रोमा लाग्दैछ। यस क्रममा 2 महिना पुरा भएर 3 महिना लाग्दैछ। यस बिचमा देशमा झन् एउटा डरलाग्दो प्रकारको एउटा अशान्ति द्वन्द्व बनिराखेको र त्यसमाथि फेरि एउटा छिमेकी देशसँगको सम्बन्ध पनि अत्यन्त कटुतापूर्ण बनेको जुन अवस्था छ, त्यसले देशमा संविधान निर्माणपछि छिटो शान्ति र स्थिरता आउँछ र आर्थिक विकास र समृद्धि जान्छ भन्ने जुन हाम्रो परिकल्पना थियो त्यो कतै पुरा हुँदैन कि भन्ने एउटा गम्भीर प्रश्न चाहिँ उठिराखेको अवस्था छ। त्यसैले यसबारेमा तपाईँ हामी सबैले ध्यान दिनुपर्छ भन्ने कुरा सही हो र तपाईँले पनि राख्नु। म एउटा लामो सङ्घर्षमा होमिएको व्यक्ति र फेरि यही एजेन्डा पहिले संविधान सभाबाट संविधान, त्यसपछि आर्थिक समृद्धि बोकेको मान्छेले यति बेला त्यो क्षेत्रमा भूमिका निर्वाह गर्नु पर्थ्यो, सकेन भएन भन्ने जुन कुरा गर्नुभएको छ। यसमा मेरो भनाइ आग्रह के मात्रै छ भने मैले यही नै आशंका गरेर म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पत्रकार मित्रहरूको, संविधान बनाउने क्रममा मूलत धेरै कुरा त हामीले सम्झौता अनुसारै गऱ्यौँ, एउटा पक्षले मात्रै भने जस्तो संविधान बन्न सक्दैन थियो। यो चाहिँ बृहत शान्ति सम्झौता र विभिन्न मधेस आन्दोलन थरुवटा आन्दोलनसँग भएका सम्झौताको आधारमा बन्ने संविधान भएको हुनाले एउटैका सबै माग त पुरा हुन सक्दैन थिए, तैपनि त्यो सम्झौतालाई सम्बोधन गर्ने गरी हामीले संविधान बनाउनु पर्थ्यो र त्यो हामीले धेरैजसो बनायौँ पनि, तर केही कुराहरू छुटेका थिए अन्त्यमा आएर, जस्तै यो समानुपातिक प्रतिनिधित्वको कुरा, निर्वाचन क्षेत्रको कुरा र चाहिँ सङ्घीय प्रदेशको सीमाङ्कनको कुरा, यो विगतका सहमति र सम्झौताभन्दा अलि फरक प्रकृतिका हुनु पुगेका थिए। त्यो सम्झौताको अलिकति त्यहाँ उल्लङ्घन हुनु पुगेको थियो, त्यसैले त्यसलाई उल्लङ्घन नगरौँ, यसले फेरि चाहिँ अर्को द्वन्द्व ल्याउन सक्छ भन्ने कुरा मैले निरन्तर सतर्क गराएको संवाद समितिको सभापतिले को रूपमा, विशेष समितिको संयोजकको रूपमा। र तपाईँलाई थाहा छ यो गत साउनबाट जब मधेस र थरुवट क्षेत्रमा आन्दोलन सुरु भयो, जनजातिहरूले पनि आन्दोलनका कार्यक्रम घोषणा गरे। मैले भदौ महिनाभरिका मेरा सामाजिक सञ्जाल र मेरा अभिव्यक्ति हेर्नुभयो भने मैले त्यता पनि सतर्कता गराइराखेको थिएँ, किनकि म आफै आन्दोलनमा आएको हुनाले आन्दोलनको नियम के हुन्छ, सुरुमा सानो नियम हुन्छ, तर त्यो सानो नियम मागको सम्बोधन गरिएन भने त्यो गिजोलिँदै गएर कति विकराल बन्छ भन्ने कुरा त माओवादी 10 वर्ष जनयुद्ध नै छ नि। किन म आफै 40 सूत्रीय माग प्रस्तुत गरेर त्यो दिशामा हिँडेको मान्छे, हामीले 10 वर्षसम्म जुन ठाउँको जनताले एक ठाउँको चाहिँ दुःख कष्ट बेहोर्नु पर्यो र तपाईँ हामी सबैले अन्ततः एउटा परिवर्तनसहित फेरि सहमति र सम्झौतामा आउनु पर्यो, त्यो हामी आफैले थाहा छ। जबकि सुरुमा माओवादी जनयुद्धलाई पनि त्यही ढङ्गले नै हेपिएको थियो, केही पनि होइन भनिएको थियो। तर यसरी अरूलाई आन्दोलनकारी शक्तिका मागले हेप्नु हुँदैन र साना कुरा पनि बेलैमा समाधान नगरेर विकराल बन्न सक्छ भन्ने कुरा नै मैले सङ्केत गरेको थिएँ। र संविधान जारी हुँदा करिब 40 दिन जति मधेस थरुवट र मगरात क्षेत्रमा आन्दोलन भइसकेको थियो। त्यसैले यो गरिएन भने गम्भीर बन्छ है।
भनेर मैले सतर्कता गराएको थिएँ। र अर्को मैले खबरदारी बढी के पनि गरेको थिएँ भने तराई मधेस र थारूवाट क्षेत्र भनेको हाम्रो दक्षिणी छिमेकीसँगको खुला सिमाना जोडिएको क्षेत्र हो र त्यो कारणले त्यसको फलआउट अर्कोपट्टि हुनसक्छ र छिमेकीसँगका हाम्रा पहिलेदेखिका चाहिँ अत्यन्त सुखद दुःखद सम्बन्ध पहिले पनि छन् श्रृङ्खलाहरू, त्यो जोडिन पुग्यो भने अत्यन्त दुःखद स्थिति पैदा हुनसक्छ। मैले सङ्केत यो गरेको थिएँ। तर मलाई दुर्भाग्य के हो भने हाम्रा नेताहरू यति दलहरूमा यस्तो सर्ट साइटेडनेस, अल्पदृष्टि देखा पर्यो, निमित्त आफ्नो चाहिँ खालि चुनावी स्वार्थ, चुनावी क्षेत्रका स्वार्थको कारणले गर्दा त्यो कुरालाई उहाँले ध्यान दिनु भएन। र हामी जनताले सबैले खबरदारी गर्दा गर्दै जो सामान्य सम्बोधन गर्न सकिने कुरा थियो, खास गरी यो समानुपातिक प्रतिनिधित्वको कुरा जो पहिले सहमति भइसकेको थियो अन्तरिम संविधानमा को धारा 21मा लेखिएको थियो भने धारा 42मा अहिलेको नयाँ संविधानमा त्यो झिक्ने किन जरुरत थियो? त्यो झिक्नै आवश्यक थिएन, झिक्नु हुँदैन थियो। र निर्वाचन क्षेत्रलाई पनि मूलतः जनसङ्ख्याकै आधार हुन्छ, नेपालको सन्दर्भमा भूगोललाई विशेष अवस्थामा सम्बोधन गरेर गर्नु पर्थ्यो। त्यो कुरा त्यति गर्न सकिन्थ्यो भने सीमाङ्कनको विषयमा पनि केही जिल्लाहरू अन्यत्र त करिब मिलेकै थियो, केही जिल्ला पूर्वका 3 जिल्ला, पश्चिमका 2 जिल्लामा जुन विवाद थियो एक वर्षदेखि थियो भने त्यसलाई सम्बोधन नगरिकन गर्दाखेरि यो स्थिति उत्पन्न हुने स्वतः स्थिति थियो, त्यो किन गरियो? र त्यही कुरामा जहाँ ध्यान दिएन, अहिले त्यही कुरा बल्झिँदै गएर धेरै कुरा जोडिँदै गएर अप्ठ्यारो परेको छ। त्यसैले म मित्रहरूलाई म के भन्न चाहन्छु भने पहिलो कुरा तपाईँ हामीले सञ्चारकर्मी साथीहरूले, बुद्धिजीवी साथीहरूले, नागरिक समाजका साथीहरूले, देश र जनताले अहिले जुन दुःख कष्ट बेहोरेको छ कसको कारणले बेहोर्यो? केही सीमित मान्छेहरूको चाहिँ एउटा स्वार्थको निम्ति, चुनावी स्वार्थको निम्ति, हठको निम्ति, अदूरदर्शिताको निम्ति जनताले यति ठुलो दुःख कष्ट बेहोर्नु पर्ने हो। अहिले तपाईँ आफ्नै अखबारमा लेखिरहनु भएको छ, भूकम्पबाट करिब 7 खर्बको हाम्रो नोक्सानी भएको थियो भने यो चाहिँ करिब 4 महिनाको चाहिँ यो बन्द हडताल र भारतीय नाकाबन्दीपछि 8 खर्ब बराबरको हाम्रो नोक्सान भइसक्यो र करिब 20 खर्बको चाहिँ हाम्रो जिडिपी छ, तर त्यसमा 15 खर्ब त नोक्सान भइसक्यो, पुरै जिडिपी हाम्रो नोक्सान भइसक्यो। त्यसले गर्दाखेरि हामी 3 दशकपछि चाहिँ एउटा ऋणात्मक ढङ्गले हाम्रो अर्थतन्त्र जाँदैछ। त्यो मात्रै होइन, जनताले जुन खालको दुःख कष्ट पाएको छ, गृहिणीहरूले चाहिँ बालबच्चाहरूलाई चाहिँ खानु पिउन पाएका छैनन्, कहिले चाहिँ दाउराको निम्ति लाइन लाग्नु परिरहेको छ, 4 रुपियाँ पर्ने दाउरालाई 15 रुपियाँमा र 20-25 रुपियाँमा ब्ल्याकमा बेचिँदैछ। र अर्थतन्त्रमा जुन पेट्रोलियम पदार्थको आपूर्तिको असहजता मात्रै होइन, त्यो त असहजता दुःख कष्ट छँदैछ। डरलाग्दो कुरा के छ भने प्रतिदिन 1 अर्ब रुपियाँको चाहिँ कालाबजारी अर्थतन्त्र चाहिँ फस्टाएर गएको छ र यसरी कालाबजारी अर्थतन्त्र जसरी यो फस्टाउँछ, पछि शान्ति भइसकेपछि पनि त्यसले शान्ति हुन पनि दिँदैन, किनकि जुन भेस्टेड इन्ट्रेस्ट निहित स्वार्थ त्यो कालाबजारीमा भूमिगत अर्थतन्त्रमा जोडिन्छ, त्यसले देशमा शान्ति ल्याउनै दिँदैन। कैयौँ अफ्रिकाका र थुप्रै अरू देशहरू चाहिँ त्यसरी चाहिँ लामो द्वन्द्वमा फँसेका छन्। हामी त्यो दिशातिर जाने खतरा भएको छ। र अहिले त्यस मात्रै होइन, उद्योग धन्दा बन्द छन् र जुन उद्योग व्यवसायीहरूसँग मैले भेटघाट गरिराखेको छु, उहाँहरूको भनाइ के छ भने उहाँहरूले जब आफ्नो जुन ब्याङ्कको जुन लोन छ त्यो तिर्न सकिरहनु भएको छैन, ब्याज तिर्न सक्नु भएको छैन, डेमरेज चार्ज उता तिर्नुपर्छ। त्यसले गर्दाखेरि उद्योग धन्दा अहिले मात्रै चौपट्टा होइन, यो कारणले गर्दा चाहिँ दशकौँ पछाडि धकेलिन सक्छ। जो बाह्य लगानी छ यस्तो अवस्था कहाँ लगानी आउँछ, भएको पनि बाहिर जाने अवस्था छ। यसले गर्दा दशकौँ पछाडि हामी धकेलिँदैछौँ। अहिले नै 8 खर्ब त नोक्सान भयो भयो, यसको चाहिँ कैयौँ चाहिँ 20 खर्बको चाहिँ अर्को चाहिँ रिलेटेड नोक्सानी चाहिँ हुन्छ भने यसको निम्ति जिम्मेवार को? त्यसैले मित्रहरू अहिले हामीले गम्भीरसँग आत्मसमीक्षा गर्नुपर्छ र मेरो चाहिँ एउटा स्पष्ट धारणा छ, अन्यथा जोसुकैले जेसुकै भन्नु, स्पष्ट धारणा के छ भने सीमित केही निहित मान्छेहरूको स्वार्थको कारणले, हठको कारणले, अदूरदर्शिताको कारणले देश र जनताले दुःख पाइराखेको छ र त्यो भन्ने आँट मान्छेले गर्न सक्नुपर्छ र म त्यसमा सघाउन तयार छु, किन मैले पहिले पनि सतर्कता गराएको हुँ। म यो शान्ति प्रक्रियाको एउटा सूत्रधार हुँ भन्ने मलाई पुरा चाहिँ मेरो दाबी छ। संविधान निर्माणमा पनि मैले अहोरात्र खटेर भूमिका निर्वाह गरेँ भन्ने मलाई छ र यो देशले विकास र समृद्ध दिशामा लानुपर्छ, त्यसको निम्ति शान्ति र स्थायित्व चाहिन्छ भन्ने पनि मेरो चाहिँ दृढ अडान छ। त्यसै भएको हुनाले यो जुन दुःखद परिस्थिति छ यति बेला यसको छिटो समाधान गरौँ र यसको निम्ति सबभन्दा पहिले हामी सबैले यथार्थ के हो त्यो सुसूचित गर्नुपर्छ। जनतालाई समस्याको जड कहाँ हो भन्ने कुरो जानकारी दिनुपर्छ। रोग एकापट्टि छ, अर्कोतिर औषधि लगाएर कहाँ उपचार हुन्छ भन्नु त, रोगको उपचार, रोगको जड त यहीँनिर हो नि, हामी आफैले सिर्जना गऱ्यौँ। त्यसैले यसको समाधान गर्नेतिर जाउँ र जुन वार्ता प्रक्रिया भइराखेको थियो यो पनि भङ्ग भएर यो छठपछि धेरै वार्ता को प्रक्रिया अगाडि बढ्नु सट्टा जुन गतिरोध अगाडि बढेको देखिएको छ र केही दिन यता हिजो आजका रिपोर्टहरू हेर्दाखेरि तराई मधेसको आन्दोलन त्यो एउटा चाहिँ आन्दोलनकारी शक्तिको हातमा पनि नरहने र एकदम अराजकतातिर जाने डरलाग्दो सङ्केतहरू पनि देखा परिराखेको, हिंसात्मक ढङ्गका कुराहरू भइरहनु र त्यो यो औषधि जस्ता कुराहरू अत्यावश्यक वस्तुहरूका ट्रकहरू समेत जलाइने जस्ता यी कुरा चाहिँ कुनै पनि राजनीतिक आन्दोलनकारीले गर्ने कुरा होइन। त्यसले स्पष्ट के देखाउँछ भने आन्दोलनकारीको हातबाट यो फुत्कँदैछ र एकदम अराजक तत्त्वहरूको चाहिँ हातमा यो जाने खतरा छ। यस्तो भयो भने के हुन्छ?
त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। त्यसले आरोप प्रत्यारोप होइन, पाठ सिकौँ, आफ्नो आफ्नो गल्ती स्वीकार गरौँ र हामी चाहिँ एउटा गम्भीरतापूर्वक वार्तामा बसौँ। यसको पहल सरकारमा रहने दलहरूले सरकारले लिनुपर्छ र म त अहिले व्यक्तिगत रूपमा नै छु, तैपनि एउटा चाहिँ जिम्मेवार नागरिकको तयारीले सघाउन म तयार छु। त्यसैले वरिष्ठ नागरिकहरूसँग पनि सरसल्लाह गरेर हामीले सरकार पक्षसँग, आन्दोलनकारी पक्षसँग पनि हामीले कुराकानी गरिराखेका छौँ। म अहिले पनि आफ्नो तर्फबाट यो देशको जुन समस्या हो, यो हाम्रो आन्तरिक समस्या हो, हामी आफैले हल गर्नुपर्छ। त्यसको निम्ति म जुनसुकै भूमिका निर्वाह गर्न, सहयोग गर्न, जे गर्न पनि म तयार छु। पहिलो प्रश्न पार्न चाहन्छु। जहाँसम्म भारतीय पक्षको अघोषित नाकाबन्दीको कुरा छ, यो चाहिँ यो हाम्रो दुई देशको बिच अत्यन्त लामो समयदेखिको एउटा क्रोनिक भएको चाहिँ एउटा समस्या हो। तपाईँ हामी सबैलाई थाहा छ, हामीले कुरा नछपाइकन भन्न सक्नुपर्छ। भारत र नेपालको बिचमा जुन खालको सुगौली सन्धिदेखि यताको जुन एउटा पराश्रित असमान सम्बन्ध छ र भारतको जुन सुरक्षा सामरिक चासो नेपालमा छ, भारत र चीन जस्ता दुईटा शक्तिको बिचको सन्तुलन मिलाउन नजान्दाखेरि पटक पटक हामी अप्ठ्यारोमा परेको अवस्था छ। अहिले विश्वको शक्ति सन्तुलन जसरी फेरिँदो छ, यो अवस्थामा हामी छिमेकीहरूसँग, भारत र चीन दुवैसँग एउटा सन्तुलित सम्बन्ध राख्न नजान्ने हो भने हामी पटक पटक यो उसमा चाहिँ पर्न सक्छौँ। त्यसैले यस्तो बेलामा भारतीय सत्ता पक्षले जुन नाकाबन्दी गरेको छ त्यो बेठिक छ, मैले पटक पटक भनेको छु। अब त्यसो भने मात्रै त पुगेन, तर सरकारले समाधान खोज्नु पऱ्यो नि त। सरकारले समाधान खोज्ने भनेको चाहिँ उनीहरूले अब त्यो सार्थक वार्ता गरेर भारतीय सत्ता पक्षसँग कुराकानीहरू गरेर उनीहरूको चित्त कहाँनिर नबुझेको हो, किन यो गरिएको हो, त्यसो गर्नु पर्यो। यो सार्वजनिक वक्तव्यबाजी गरेर वाकयुद्ध गरेर समस्या समाधान हुने विषय चाहिँ होइन। आवेग भावना जगाउन त सकिन्छ, किनकि हामी सबै एउटा देशभक्त हौँ, देशको हामीलाई माया छ। तर म के प्रश्न पार्न चाहन्छु, देशभक्ति र राष्ट्रवाद भनेका फरक कुरा हो। राष्ट्रवाद नेसनलिजम भनेको चाहिँ सत्ता पक्षले आफ्नो स्वार्थको निम्ति अरूको अगेन्स्टको चाहिँ भावना ल्याउँछ, विदेशी अरू देशप्रति घृणा फैलाउने भाव राष्ट्रवाद, अन्धराष्ट्रवाद हो भने आफ्नो देशलाई माया गर्ने भाव भनेको देशप्रेम हो। हामी नेपाली जनता हामी देशप्रेमी हुन्छौँ, तर सत्तामा बस्नेहरू के गर्छन् आफ्नो स्वार्थको निम्ति भने अन्धराष्ट्रवादी भावना, अरूको नेगेटिभ भावना प्रचार गरेर जनतालाई भ्रमित पार्ने सत्ता स्वार्थ पूर्ति गर्ने गर्छ। त्यसैले यो विमर्श पनि पुगेको छैन। म सञ्चारकर्मी साथीलाई भन्न चाहन्छु, देशभक्ति र राष्ट्रवाद बिचको अन्तर तपाईँले केलाएर जनतालाई बुझाइदिनु पर्यो। जनताले देशभक्ति चाहन्छ, आफ्नो देशलाई माया गर्छ, देशको हित हेर्छ, तर सत्तामा बस्नेहरूले आफ्नो स्वार्थको निम्ति राष्ट्रवादको नारा लगाएर जनतालाई भ्रमित पार्छन् र आफ्नो स्वार्थ पूर्ति गर्छन्। त्यसैले हामी देशभक्त हौँ, अन्धराष्ट्रवादी हामी होइन। पहिले यो अवधारणा प्रष्ट हुनु पर्यो र सरकारले पहल गर्नु पर्यो। हामी सम्पूर्ण जनता त्यसमा साथमा हुन्छौँ। आफ्नो देशको हितको, जनताको हितको निम्ति हामी कोही पनि अन्यथा गर्ने कुरै आउँदैन, गर्नु हुँदै हुँदैन, कसैले सोध्न पनि हुँदैन। त्यसैले यो विषयमा चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ गम्भीर पहल चाहिँ सरकारले गरोस् र सम्पूर्ण जनता, देशभक्त जनता उनीहरूको साथमा हुन्छन्। तर जनतालाई सुसूचित नगरिकन आफ्नो समस्या हल नगर्ने तर अन्यत्र ध्यान मोड्ने गर्नु चाहिँ भएन। मेरो भनाइ यो छ। दोस्रो, अब यही क्रममा मैले जो नयाँ शक्ति निर्माणको निम्ति पुरानो पार्टी परित्याग गरेर यतापट्टि लागेँ, यसले गर्दा यो समय अलि उपयुक्त भएन कि, र खास गरी यहीसँग जोडेर जुन भन्नुभयो साथीहरूले, यो चाहिँ यो आन्दोलन पनि भइराखेको बेला र चाहिँ फेरि भारतले चाहिँ नाकाबन्दी पनि गरेको बेला छोड्यो भन्नु, अब यो त कस्तो जस्तो लाग्यो तपाईँले अन्यथा नमान्नु होला। यो त के भयो भने हाम्रो बच्चा जन्मिँदा बेलाखेरि छिमेकीसँग झगडा पर्छ, कहिलेकाहीँ छिमेकीसँग झगडा परेको घरमा बच्चा जन्मियो भने अनि यो छिमेकीको बच्चा हो, छिमेकीले जमाइदिएको बच्चा हो भन्नु मिल्छ? त्यस्तो आरोप लगाउनु मिल्छ? तर त्यस्तो त्यो सोध्ने विषय भयो। त्यो त बच्चा जन्मिँदा आफ्नो प्रक्रिया हुन्छ, एउटा समय पुगेपछि बच्चा जन्मिन्छ। नयाँ शक्तिको कुरा मैले गत 1.5 वर्षदेखि गर्दै आएको छु। संविधान सभाबाट संविधान बनेपछि एउटा युग पुरा हुन्छ, राजनीतिक परिवर्तनको युग पुरा हुन्छ, त्यसपछि हामी एउटा आर्थिक विकास र समृद्धिको नयाँ युगमा प्रवेश गर्छौँ। त्यति बेला चाहिँ यति बेलाका चाहिँ पार्टीहरू, शक्तिहरू, विचारहरू पर्याप्त हुँदैनन्, हामी नयाँ ढङ्गले जानुपर्छ। मैले 1.5 वर्ष पहिलेदेखि भनेपछि नेपाल साप्ताहिकको साथी कोही हुनुहुन्छ भने अब 71 फागुनको चाहिँ अङ्कमा मैले नयाँ शक्तिको खाँचो भनेर लेखेको छु। तपाईँले चाहिँ बाहिर फ्रन्ट पेजमा नै त्यो चाहिँ लेख राख्नु भएको छ, त्यसले राष्ट्रियवादी रूपमा त्यति बेलादेखि नयाँ शक्ति भन्ने बहस चाहिँ चलेको छ। र म त खालि संविधान जारी हुने दिन पर्खेर बसेको थिएँ। असोज 3 गते जारी भयो, त्यसपछि 3 गते 4 गते जति गते पनि मैले नयाँ शक्ति अभियान सुरु गर्नै पर्थ्यो। यदि म जिम्मेवार हो भने, नयाँ शक्तिको निम्ति म लागेको थिएँ भने, जो म लागेको हुँ मैले गर्नै पर्थ्यो, मैले गरेँ। तर यो त अब भारतीय नाकाबन्दी आन्दोलन भुइँचालो पनि त 12 गतेको सट्टा चाहिँ 4 गते हुन सक्थ्यो नि त। असोज 12 गते नभएर यो वैशाख 12 गते नभएर असोज 4 गते भइदिएको भए तैँले चाहिँ भुइँचालो आएर बेला नयाँ शक्ति भन्न मिल्थ्यो। त्यति भोलि बाढी आउन सक्छ, आँधीबेरी आउन सक्छ, हिमपात हुन सक्छ, यी त आकस्मिक कुराहरू हुन्। त्यसले त्योसँग जोड्नुको कुनै पनि तुक छैन। त्यसैले सञ्चारकर्मी साथीहरू, मेरो मित्रहरूलाई मेरो आग्रह के हो भने हामीले जनतालाई ठिक ढङ्गले सम्प्रेषित गरौँ। नयाँ शक्ति भनेको एउटा दीर्घकालीन सोच अन्तर्गत देशलाई रूपान्तरण गर्ने, यो 70 वर्षको राजनीतिक परिवर्तनलाई जगमा टेकेर अब आर्थिक विकास र समृद्धिको दिशामा जाने, त्यसको निम्ति नयाँ शक्तिको कुरा हो। र यसको विषयमा विस्तारमा पछि मैले क्रमशः भन्दै पनि जान्छु। त्यहाँदेखि यसको चाहिँ कुनै पनि तारतम्य छैन, त्यसैले यसलाई अलग्याएर हेरौँ। यो देशको मधेसी आन्दोलनको समस्या, भारतीय नाकाबन्दीको समस्या हामीले चाहिँ एउटा तत्कालीन समस्या हुन्। यसलाई सरकारले चाहिँ कूटनीतिक तवरले र आन्तरिक वार्ता गरेर हल गरोस्, हामी साथ दिन तयार छौँ। र नयाँ शक्तिको विषय छ, यो चाहिँ नयाँ युगको नयाँ कार्यभार पुरा गर्ने आवश्यकता पुरा गर्न गरिएको चाहिँ हो। अब जहाँसम्म यो कसरी बन्छ, कहिले बन्छ, के स्वरूप के हो भन्ने जहाँ प्रश्न छ। नयाँ शक्ति भनेको त नयाँ राजनीतिक शक्ति हो, छोटो शब्दमा राजनीतिक पार्टी नै हो। फेरि यसलाई अन्यथा नपरोस्। यहाँ अलिकति साथीहरूले प्रश्न सोद्धाखेरि अलिक भ्रम परे जस्तो लाग्यो। यो भनेको अहिले हामीले कसरी बनाउँदैछौँ त भन्दा हिजो भएका कुनै पार्टीको एउटा समूह लिएर हामीले नयाँ शक्ति बनाउँदै छैनौँ। विगतमा त पार्टीहरू फुट्थ्यो, काङ्ग्रेस फुट्थ्यो, एउटा फलानु काङ्ग्रेस भनेर बनाउँथ्यो, एमाले फुट्थ्यो, अर्को के भनेर बनाउँथ्यो, माओवादी फुट्थ्यो, माओवादी भन्थ्यो, अहिले त्यो नभएर क्रान्तिकारी माओवादी भन्नुभयो साथीहरूले, फेरि अर्कोले महाक्रान्तिकारी भन्दैला। त्यस कारणले अब यस्ता चाहिँ यी भनेको पार्टी टुक्र्याउने कुरा हुन्। तर मैले सोचेको पार्टी टुक्र्याएर होइन, हामी त एउटा नयाँ सोच, नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ सङ्गठन सिद्धान्त, नयाँ शैली, नयाँ प्रणाली सहितको फेरि एउटा व्यापक विमर्श गरेर जनसहभागितामा नै एउटा नयाँ राजनीतिक शक्ति निर्माण गर्ने कुरा मैले गरिराखेको छु। त्यसो भएको हुनाले यो अहिले तुरुन्तै पार्टी घोषणा हुने होइन। अहिले विभिन्न पक्षहरूसँग कुराकानी भइरहेको छ, विभिन्न पुराना पार्टी परित्याग गरेर यसमा सहभागी हुने साथीहरू निस्किरहनु भएको छ। खास गरी माओवादी पार्टी जोसँग सम्बद्ध थिए त्यसबाट थुप्रै साथीहरू निस्किरहनु भएको छ, क्रमशः निस्किँदै गइरहनु भएको छ। अरू पार्टीबाट पनि साथीहरू चाहिँ निस्किराख्नु भएको छ र यो अभियानमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कतिपय पार्टीहरूसँग मेरो कुरा भइरहेको छ, उहाँहरू पुरै पार्टी नै नयाँ शक्ति अभियानमा लाग्ने सोच मैले पाएको छु। कतिपय स्वतन्त्र व्यक्तित्वहरू, समूहहरू र कैयौँ चाहिँ नयाँ युवा पुस्ताहरू जो कुनै पनि पार्टीमा छैनन्, 62-63 पछि आएका छन्, तिनीहरू पनि नयाँ ढङ्गले जान आतुर देखिन्छन्। यसरी चाहिँ हामी सबैलाई व्यापक बहस छलफलपछि मात्रै निष्कर्षमा पुग्छौँ। त्यसले यहाँ भन्नु खोजेको कुरा स्पष्ट के रहोस् भने हामीले अन्तत बनाउने पार्टी नै हो जसले आर्थिक विकास र समृद्धिलाई केन्द्रमा राखेर र अहिलेसम्म भएका पार्टीहरूभन्दा फरक खालको शैली अनुसार एकदम खुला, पारदर्शी, सुशासन र सदाचारयुक्त ढङ्गले एउटा वैकल्पिक राजनीतिक धार सिर्जना गर्ने ढङ्गले हामी जाने हो। अन्तत पार्टी नै बन्ने हो, तर त्यो बनाउने प्रक्रिया चाहिँ अहिले केही मान्छे बनेर घोषणा गर्ने होइन। यसमा चाहिँ अहिले विभिन्न दलबाट पार्टीबाट निस्केका साथीहरू सबैसँग सरसल्लाह गरेर र व्यापक एउटा छलफल चलाएर देशव्यापी एउटा अभियान चलाएर सबैका राय सुझाव सल्लाह लिएर अनि यसलाई घोषणा गर्ने हो। यही सन्दर्भमा हामीले विभिन्न भेटघाट जुन गर्ने क्रममा भोलिको सायद हाम्रो कमिटीले त्यसो सङ्केत गर्नुभयो, भोलि चाहिँ हामीले पूर्व माओवादीमा रहेका केही विभिन्न जिल्लाका साथीहरूलाई चाहिँ बोलाएर उहाँहरूको पनि राय सुझाव लिने एउटा परामर्श बैठक जस्तो राखेका छौँ। त्यसैले कतिपय मिडियाहरूमा चाहिँ बाबुरामले पार्टी चाहिँ घोषणा गर्न लाग्यो भन्ने प्रचार गर्नु त्यो होइन, भन्नु खोजेको त्यो त अहिले होइन, भोलि पछि गर्ने हो, अहिले होइन भन्नु खोजेको त्यहाँ पछि बन्ने पार्टी नै हो। तर अहिले चाहिँ विभिन्न पक्षसँग कुरा भइरहेको छ। त्यस क्रममा चाहिँ पुरानो माओवादी आन्दोलनमा लागेका केही साथीहरूसँगको परामर्श बैठक मात्रै भोलि हामी गर्न लागेको हो र त्यस क्रममा उहाँहरूलाई पनि नयाँ अभियानमा लाग्न हामी उहाँलाई आग्रह गर्छौँ। कति लाग्नुहुन्छ कति लाग्नुहुन्न त्यो बेग्लै कुरा भयो। त्यसरी अरू पक्षसँग पनि कुरा भइरहेको छ, त्यो उपयुक्त समयमा नै यहाँहरूलाई हामी जानकारी चाहिँ हामी गराउनेछौँ। त्यसैले हाम्रो सोच चाहिँ नयाँ शक्ति चाहिँ एउटा सहभागितामूलक ढङ्गले व्यापक छलफलपछि होस् र हामी चाहन्छौँ केही महिना देशभरि चाहिँ यो अभियान हामी सञ्चालन गर्छौँ र त्यो अभियानको क्रममा प्राप्त सुझावहरूलाई लिएर फेरि हाम्रो विचार राजनीतिको श्रृङ्खला तय गर्छौँ र अहिले नै हामी चाहिँ त्यो टुङ्गोमा पुगेका छैनौँ। जस्तो साथीले यहाँ प्रश्न गर्नुभयो यो चाहिँ कम्युनिस्ट हुन्छ कि डेमोक्रेटिक के हुन्छ, यसरी चाहिँ यो पुरानै वादलाई मात्रै समातेर हामी बस्यो भने कहीँ पनि पुग्दैन। त्यसले नयाँ शक्तिले यो सोच्ने यो शैलीलाई पनि बदल्न चाहन्छ। हिजोकै ह्याङओभर लिएर हामी कहीँ पनि पुग्दैनौँ। हामी अहिले चाहन्छौँ, हामी चाहिएको के हो जनताको निम्ति अहिले भनेको आर्थिक यो जुन राजनीतिक परिवर्तन छ त्यसको जगमा टेकेर तीव्र आर्थिक विकास र समृद्धिको एउटा दिशामा देशलाई पुर्याउनु, त्यो नै मुख्य हाम्रो कार्यभार हो। त्यसको निम्ति हामीले कुन विचार चाहिँ उपयुक्त हुन्छ, मार्क्सवादका कतिपय राम्रा कुराहरू छन्, अरू विचार दर्शनका कतिपय राम्रा कुराहरू छन्, यी हामी सबैबाट राम्रा कुरा सिक्ने कोसिस गर्छौँ र सबैसँग बसेर छलफल गरेर त्यो टुङ्गो लगाउँछौँ। त्यसले अहिले नै कुन वाद भनेर हामी सुरु गर्दैछैनौँ। हाम्रो लक्ष्य के हो, हामीले के प्राप्त गर्न खोजेको हो भन्ने कुरा हामीले पहिले तय गर्छौँ। त्यसपछि त्यसको निम्ति चाहिँ कस्तो चाहिँ एउटा विचार राजनीति चिन्तन चाहिन्छ त्यसको टुङ्गो हामी गर्छौँ। अनि त्यो सङ्गठनमा सिद्धान्त शैली कस्तो हुनुपर्छ तय गर्छौँ र नीति कार्यक्रम कस्तो हुनुपर्छ त्यो तय गरिसकेपछि अनि समग्रमा हामीले पार्टीको घोषणा गर्छौँ। त्यसैले अहिले नै कस्तो हुन्छ कुन वाद हुन्छ भनेर बहस सुरु नगरौँ भन्ने लाग्छ। सबै वादको विषयमा बहस छलफल गरौँ र नेपाल सुहाउँदो एउटा वादको विचारको चाहिँ हामीले विकास गरौँ, त्यसले नै नयाँ शक्ति बन्छ। त्यसैले म अहिले सुरुमा यति मात्रै भन्छु र अन्य विषयमा चाहिँ हामी छलफल गर्दै जाउँला। र मलाई मोटामोटी मैले यहाँ भन्ने जस्तो लाग्छ, जहाँसम्म यो शहीदहरूको निम्ति के गर्छ यसले छोड्या हो कि भन्नु, त्यो बिल्कुलै होइन। यो 7 सालदेखिका अथवा 97 सालदेखिका सबै शहीदहरू र खास गरी 10 वर्षीय जनयुद्धका र त्यसपछिका विभिन्न आन्दोलनका महान शहीदहरू, बेपत्ताहरू, घाइतेहरू अत्यन्त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र उहाँको योगदानले नै यो उपलब्धि भएको छ। त्यसैले त्यसको सबैको नैतिक जिम्मेवारी हामीले लिनुपर्छ। नयाँ शक्ति त झन् लिन्छ र ती शहीदको सपना पुरा गर्नकै निम्ति हामीले नयाँ शक्ति निर्माण गर्दैछौँ। उहाँहरूको यो बलिदानले राजनीतिक प्रणाली परिवर्तन भयो। अब हामीले चाहिँ एउटा आर्थिक सामाजिक प्रणाली समेत परिवर्तन गरेर समुन्नत नयाँ नेपाल बनाउँदैछौँ। त्यसैले हामीले उहाँहरूलाई छोड्ने, उहाँहरूलाई अपमान गर्ने हाम्रो कुनै पनि मनसाय चाहिँ छैन। र अब अरू अन्य विषयमा यति नै म अहिले राख्न चाहन्छु। यो शक्ति सम्पत्ति आदि कुरा गर्नुभयो, यो कसरी गर्नुहुन्छ व्यवस्थापन भन्नुभयो। अब हामीले यसलाई पनि नयाँ शक्तिले आफ्नो आचरण पनि नयाँ गर्न चाहन्छ, किनकि हाम्रो अहिलेसम्मका पार्टीका ढाँचा कस्ता रह्यो भने एउटा त आन्दोलनमुखी ढाँचा रह्यो, सङ्घर्षमुखी ढाँचा रह्यो, युद्धमुखी ढाँचा रह्यो। त्यसो गर्दा हामीलाई फुल टाइम होल टाइमर कार्यकर्ता चाहिन्छ, किन लड्न भिड्ने कार्यकर्ताहरूलाई चाहिँ फुल टाइम नखटाइकन चाहिँ आन्दोलन चाहिँ हुँदैन, सङ्घर्ष र युद्ध हुँदैन। हिजो त्यो ढाँचा थियो भने अब चाहिँ हामी एउटा बढी आर्थिक विकास र समृद्धिको निम्ति लाग्ने विकासमुखी राजनीति गर्ने भएको हुनाले अब हामी चाहिँ त्यस्तो चाहिँ एउटा फौजीकृत खालको सङ्गठन पनि होइन र चाहिँ फौजी ढाँचामा प्रशिक्षित कार्यकर्ता पनि होइन। अब त हामीले उत्पादनसँग जोडिएका, श्रमसँग जोडिएका त्यस्ता नेता कार्यकर्ता हामी बनाउँछौँ। त्यसो भएको हुनाले अब हाम्रो चाहिँ आर्थिक व्यवस्थापनको शैली पनि फरक हुन्छ र हामीले जनतासँग पारदर्शी ढङ्गले सहयोग लिन्छौँ र चाहिँ जो स्वयंसेवी रूपमा नै राजनीतिलाई हामी अगाडि बढाउँछौँ। हिजो जुन खालको व्यवसाय बनाइयो राजनीतिलाई, त्यसलाई चाहिँ हामी उल्ट्याएर राजनीति एउटा व्यवसाय होइन, पेसा होइन, राजनीति एउटा मिसन हो, एउटा स्वयंसेवा हो भन्ने भावले नै हामी जान्छौँ र धेरैभन्दा धेरै मान्छेलाई स्वयंसेवी ढङ्गले नै हामी लगाउँछौँ। त्यसो भएको हुनाले उनीहरूलाई हामी धेरै पाल्नुपर्ने स्थिति पनि हुँदैन। उनीहरू श्रममा जोडिन्छन्, निश्चित समय चाहिँ उनीहरूले सङ्गठनलाई, पार्टीलाई दिन्छन्। त्यसो गर्दाखेरि हाम्रो चाहिँ हिजोको जुन खर्च थियो अपारदर्शी ढङ्गले चाहिँ ठुला बडाबाट त्यो पैसा लिने र अनि चाहिँ त्यसको चाहिँ तिर्नको निम्ति चाहिँ चुनावमा चाहिँ र चुनाव खर्च उठाउनुको निम्ति सरकारमा गएको बेलामा चाहिँ हामीले चाहिँ अनावश्यक देश र जनतालाई चाहिँ हानि हुने काम गर्ने जुन प्रचलन थियो त्यसको अन्त्य हामी गर्छौँ। त्यो चाहिँ हाम्रो पार्टीको संरचना, कार्यकर्ताको संरचना, भरण पोषण नै फरक ढङ्गले गरेर नै हामी गर्छौँ। अर्थात् हामी व्यवसाय होइन, एउटा राजनीतिलाई एउटा स्वयंसेवा हामी बनाउँछौँ। सबभन्दा हाम्रो सुरुवात फरक त्यहीँबाट हुन्छ र दोस्रो जे जति हामी जनताबाट सहयोग लिन्छौँ त्यसलाई हामी पारदर्शी नै बनाएर जान्छौँ र वेबसाइटमा राखेर नै म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, नयाँ शक्ति बनेका दिनदेखि हाम्रो हिसाब किताब सबै पारदर्शी हुन्छ र त्यसमा यताउति केही भएको भने तपाईँहरूले चाहिँ हामीले चाहिँ फेरि घचघच्याएर सहयोग गर्नुहुनेछ। र जहाँसम्म अहिले बिचको कालमा अब यस्तो भेटघाट गर्ने, यस्तो होटल उसमा पनि बसेर तपाईँहरूलाई बोलाएको छु, चिया खुवाउनु पऱ्यो, खर्च के हुन्छ भन्ने आफ्नो कुरा छ। तपाईँलाई फ्रेङ्कली म भन्न चाहन्छु, मैले कतिपय चिनजानका साथीहरूलाई अहिले सुरुको अवस्था सङ्कटकालमा छ, त्यसले तपाईँले सहयोग गर्नुहोस्, यस्ता कार्यक्रम आयोजना गर्न पनि सहयोग गर्नुहोस् भन्ने खुलै भनेको छु मैले उहाँहरूलाई। र उहाँहरूको त्यो सहयोग फेरि आवश्यकता ठुलो, त्यस्तो खालको सहयोग अपारदर्शी सहयोग पनि लिइन्न, सामान्य खालको सहयोग लिइन्छ। र अहिले चाहिँ फेरि यो नाकाबन्दी र वस्तुको अभावको अवस्थामा उहाँहरूलाई पनि जुन कठिनाइ छ त्यसले न्यूनतम शुल्क उहाँहरूलाई दिएर अन्य केही सहयोग गर्नुहोस् भन्ने ढङ्गले नै यी कार्यक्रममा आयोजना गरिरहेको छ। त्यसैले यी विषयहरूलाई पनि हामी प्रस्तुत पार्दै जानेछौँ। त मित्रहरू, म तपाईँहरू सबैले यो नयाँ शक्ति निर्माण मेरो अपेक्षा के छ भने तपाईँ संसार जगतको ठुलो भूमिका हुन्छ, तपाईँहरू पनि नयाँ शक्ति अङ्ग बन्नुपर्छ। तपाईँहरू नयाँ नबनिकन र तपाईँले साथ नदिकन नयाँ शक्ति बन्दैन, त्यस हिसाबले पनि तपाईँहरूको चाहिँ साथ रहनेछ भन्ने म आशा विश्वास गर्दै म अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।